हेर्नु न, छाता पनि बोकिरहेको छु है। पानी परेको थियो अघि बिहान चाहिँ, अन्त अहिले चाहिँ अलिअलि उक्रेको छ है। र तपाईँहरूलाई मैले चाहिँ सुरुवात गर्नु सकिनँ नि त फर्स्टमा मैले है, र अहिले मैले सुरुवात गर्दैछु है। मैले भिडियोहरू बिहानको अहिलेको गरेर अलिअलि गर्दै है सबै मिक्सकट गरेर चाहिँ हालिदिएको छु। र कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला। मैले भुलेको कुरो चाहिँ यसमा हालेको छु ल। अब यो ट्रेन चाहिँ जानु आँटेको छ घुम स्टेसनबाट हो। सबैजना पेसेन्जरहरू उयो हुँदैछ। ट्रेन चाहिँ जानु आँटेको छ। पानी परिरहेको छ। वेदर यस्तो छ दार्जिलिङको घुम रेलवे स्टेसन। दार्जिलिङको ट्रेनको इन्जोय लिँदैछ, फोटो क्लिपहरू हुँदैछ। पानी परिरहेको छ, पानी परिरहेको छ, मान्छेले इन्जोय लिइरहेको छ दार्जिलिङको टोय ट्रेनमा है चढ्नको लागि। यहाँनिर सिजनसहरू पनि धेरै आएको छ है। र चाहिँ मैले चाहिँ यो भिडियो सानो बनाइरहेको छु। यहाँ हेर्नु न, ट्रेन जान आँटेको छ। यो ट्रेनको चाहिँ मैले सानो झलक तपाईँहरूलाई देखाउनुको लागि। दार्जिलिङको वेदर चाहिँ आज यस्तो छ है। र म चाहिँ एउटा सानो कामको लागि आएको, अफिस खुलेको छैन है। अब त्यो जुन कामको लागि आएको त्यो चाहिँ खुलेको छैन नि त, त्यसले गर्दाखेरि चाहिँ म यहाँको सानो तपाईँहरूलाई अपडेट दिइरहेको छु। यो चाहिँ घुमको स्टेसन, रेलवे स्टेसन हो। यहाँ सब स्टेसन, रेलवे स्टेसन हो। अहिले चाहिँ पानी अलिकति रह्यो अघिको भन्दा। अन्त पानी रहँदाखेरि चाहिँ एकछिन बाहिर निस्केर तपाईँहरूलाई यो घुम रेलवे स्टेसनको दृश्य देखाइरहेको छु है। ट्रेनहरू त यति बेसी छ कि अब घरिघरि हिँडेकोले गाडी जाम गरिदिन्छ हो, गाडी जाम हुन्छ। अन्त यहाँ हेरिहाल्नुभयो ट्रेन हो, हिँड्नु आँटेको छ यो ट्रेन चाहिँ। अन्त म ट्रेन उयो गरेको चाहिँ गर्नु सक्दिनँ, किन भन्नुहोस् त, म किन भन्दाखेरि चाहिँ मेरो काम लिएर म अफिस जानुपर्ने हुनेछ नि त, त्यसले गर्दाखेरि अलिकति हतार हतारै छ। र तपाईँहरूलाई छोटो मिठो अलिकति देखाइरहेको छु हो यो ट्रेनको नजारा चाहिँ। अन्तखेरि यस्तै छ ट्रेनको नजारा चाहिँ यस्तै छ हो। मैले मास्क लगाइरहेको छु कि त्यो उयो भएर, त्यसले गर्दा मेरो भोइस सायद अर्कै सुनिँदै होला, यसको लागि चाहिँ सरी है। अन्त यहाँ हेर्नुहोस् न, वेदरले गर्दाखेरि अलिकति यहाँनिर यहाँको पनि अलिकति दृश्य देखाइदिन्छु है तपाईँहरूलाई। पहिलाको पहिलाको भिडियोमा देखाएकै छु र पनि मैले यो अहिलेको भिडियो पनि हल्का फुल्का देखाउँदैछु है। र हेर्नुहोस् यहाँ चाहिँ फोटोहरू क्लिकहरू गर्छ है। अन्त यहाँ चाहिँ इन्जिनहरू छ यसको, यस्तो छ हेर्नुहोस् हो। यहाँनिर यस्तोहरू छ, यहाँ यस्तो बनाएकोहरू छ है। अन्त मैले झलक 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 देखाउँदैछु है। यहाँ माथितिर उयोहरू छ, यो ट्रेनको यस्तो छ है। अन्त कसैले GHOM लेख्छ, कसैले GHUM पनि लेख्छ है, आफ्नो आफ्नो हुन्छ स्पेलिङ चाहिँ है। अन्त त्यसले गर्दाखेरि अब छोटो मिठो अलिकति हजुरहरूलाई देखाउनु सकेँ, कति देखेँ कति देखाउनु सकेँ त्यो चाहिँ मलाई थाहा भएन है। र हिजोको मेरो भिडियोमा चाहिँ के थियो भन्दाखेरि सर्ट भिडियोहरू पनि हाल्नुपर्छ रहेछ, फुल भिडियो मात्रै भन्दा एकजना कमेन्ट गर्नुभएको थियो है, तपाईँले सर्ट भिडियोको कुरा गर्नुहुँदै थियो भनेर। सर्ट भिडियोहरू पनि एकदमै हाल्नै पर्ने रहेछ र फुल भिडियो पनि साह्रै लामो हाल्दा पनि स्किप गर्दै हेर्दो रहेछ भन्ने चाहिँ मैले जानेको छु। किन भन्दाखेरि वाच टाइम अलिक कम्ती हुन्छ नि त, त्यसले गर्दा चाहिँ तपाईँहरूले पनि सर्ट भिडियो चाहिँ हाल्नु होला है। र लङ भिडियोमा पनि ज्यादा है, आधी घन्टा एक घन्टाहरूको चाहिँ अब हुनु सक्दैन रहेछ। लाइभ बस्दा ठिकै छ, लाइभ बस्नैपर्छ है, लाइभ वाच टाइमको लागि लाइभ पनि बस्नैपर्छ है। त्यो इम्पोर्टेन्ट कुरा थियो, मैले भुलेको कुरा चाहिँ अहिले तपाईँहरूलाई अलिकति बताइदिएँ है। र अब म पनि अब निस्किनु पर्ने हुन्छ है। अब नेक्स्ट भिडियो राम्रो राम्रो लिएर आउने नै छु। यहाँको यो हाम्रो दार्जिलिङको टोय ट्रेनको पनि अलिकति तपाईँहरूलाई अपडेट दिएँ है। र यो चाहिँ कोइलाले चल्छ नि त, अन्त कोइलाले चल्दाखेरि चाहिँ यति साह्रो त्यहाँनिर गयो भने चाहिँ यति साह्रो कालै हुन्छ कि के भन्नु है। अब छेउमा चाहिँ जानै मिल्दैन, कालो न कालो हुन्छ है। अन्त कालै हुन्छ त्यो कोइलाको के। अन्त नुहाएर टाउकोहरू नुहाएर आएको छ भने झन् बिजोकै हुन्छ है। त्यस्तै हो, यहाँको टोय ट्रेन चाहिँ यस्तै छ। र तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो यसो कमेन्ट गरिदिनु होला है। अन्त मैले भुलेको कुरो चाहिँ मैले तपाईँहरूलाई बताइदिएँ है। लङ भिडियो पनि साह्रो लामो नहाल्नु होला है, सर्ट भिडियो चाहिँ हालिरहनु होला भन्ने चाहन्छु। सर्ट भिडियोमा पनि 4000 हुनुपर्दो रहेछ नि त वाच टाइम, त्यसले गर्दा हस्। र यसरी भिडियो ट्रेन आएको आएकै हुन्छ हो, ट्रेन आएको आएकै हुन्छ। अन्त अब एउटा जानु आँटेको छ, यहाँ एउटा आयो, यहाँ जानु आँटेको छ, यतापट्टिबाट यताबाट आयो, यहाँनिर अर्को ट्रेन आयो है। ए ट्रेन त तिनवटा चारवटा यसरी आइरहन्छ है, ट्रेनहरू त तिनवटा चारवटा आइरहन्छ। र ट्रेन चाहिँ तिनवटा चारवटा दिनभरिमा कति आउँछ। अन्त गाडी जाम हुन्छ त्यत्तिकै हो। बाटो रोड सानो छ, रोड सानो छ, गाडी बेसी भयो, ट्रेन बेसी भयो है। तिनवटा चारवटा ट्रेनहरू हिँडेर रहन्छ, त्यसले गर्दा चाहिँ यति साह्रो जाम हुन्छ कि अब अर्को ट्रेन जान आँटेको छ हो। यहाँ पार्किङको व्यवस्था पनि त्यति खास छैन नि त, त्यसले गर्दा बजार पुग्नु अहिले घुमबाट दार्जिलिङ पुग्नु मलाई 2 घन्टा लाग्यो। अब यस्तो डरलाग्दो जाम हुन्छ हो। अफिसको काम र बिमारीहरूलाई चाहिँ एकदमै साह्रो पर्छ हो। अब यसको लागि त को जिम्मेवार भन्नु त है। र कसै जाँदैछ कसै आउँदैछ, यस्तै यस्तै हो। र यता चाहिँ अलिकति खुल्ला छ, उता बजारपट्टि त पुरा जाम हुन्छ। अब यो इन्जिन मात्रै यताबाट गएर उताबाट जोडिन्छ हो, इन्जिन चाहिँ यताबाट जान्छ अन्त जोडिन्छ क्या। यो ट्रेनमा उताबाट आएर चाहिँ जोडिन्छ नि त हो, अन्त यस्तो प्रकारले जान्छ। हेर्नु ल, जाँदैछ होइन, जाँदैछ जाँदैछ ट्रेन जाँदैछ। ट्रेनको जुन इन्जिन चाहिँ जाँदैछ, त्यो चाहिँ फेरि उताबाट आएर चाहिँ जोडिन्छ, जोडेर चाहिँ त्यहाँदेखिको फेरि दार्जिलिङपट्टि नै जान्छ। अन्त गाडी फेरि जाम हुन्छ, त्यही हो। अब फेरि यहीँबाट छ नि त पैसा आउने पनि है, दार्जिलिङमा टुरिस्टको उयो नै यही हो। र यसरी अब मैले छोटो मिठो है मैले भुलेको कुरोलाई लिएर चाहिँ तपाईँहरूमाथि राखेँ। र अब नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै है, र आजको यो सानो भिडियोबाट चाहिँ बाई बाई। नेक्स्ट भिडियो लिएर आउने नै छु। तपाईँहरूको माया सपोर्ट यसरी पाउँदै जाउँ है, र ह्याप्पी ह्याप्पी हुँदै मैले फेरि भिडियो लिएर आउने छु। Bye bye.